यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
Hello, जय मसीह। म जेम्स तामाङ तपाईँको अगाडि उपस्थित भएको छु परमेश्वरको वचन लिएर। यो वचनलाई सुनेर तपाईँ आशिषित र उत्साहित बन्नुहुनेछ भनेर मैले आशा राखेको छु। अन्तिमसम्म बसेर तपाईँले यदि सुन्नुभयो भने निश्चय नै तपाईँ आशिषित बन्नुहुनेछ। जब तपाईँले चाहेको जस्तो अथवा योजना गरेको जस्तो हुँदैन तपाईँको कामहरू, तपाईँको अवस्था र परिस्थितिहरू, त्यति बेला तपाईँ के गर्नुहुन्छ? अथवा जब हामीले चाहेको जस्तो र हामीले योजना गरेको जस्तो हुँदैन हाम्रो कामहरू, अवस्था र परिस्थितिहरू, त्यति बेला हामीले के गर्नुपर्छ? आजको वचनमा म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। परमेश्वरको वचनमा भएको तीनजना महान व्यक्तिहरूको जीवनीबाट यो कुरालाई आज हामी सिक्नेछौँ। परमेश्वरले दाउदलाई शमूएल अगमवक्ताद्वारा राजा अभिषेक गर्नुभयो, तर दाउद राजा हुनुभन्दा अगाडि 13 वर्षसम्म उनी एकदमै गाह्रो अवस्था र परिस्थिति भएर उनी जानु पर्यो। विभिन्न ठक्कर र हन्टरहरू खाँदै उनले जिउनु पर्यो। धोका, आक्रमण पाउँदै उनले जिउनु पर्यो। जब उनी राजा अभिषेक गरिए, उनको तालिम राजदरबारमा अथवा राजमहलमा भएन, मरुभूमिमा, गुफाहरूमा, विभिन्न नराम्रो परिस्थितिहरूबाट भएर उनको तालिम भयो अथवा परमेश्वरले उनलाई त्यो बाटोहरूबाट भएर जान दिनुभयो, किनकि परमेश्वरले उनलाई विशाल कुराको लागि बोलाउनु भएको थियो। उनको जीवनबाट विशाल काम हुनको लागि परमेश्वरले उनलाई नियुक्त गर्नुभएको थियो। योसेफले सानै उमेरमा एकदमै महान व्यक्ति हुने सपना उनले देखेको थियो, तर त्यो सपना देखेको बावजुद पनि उनी एकदमै गाह्रो अवस्था र परिस्थितिबाट भएर उनी जानु पर्यो। उनको तालिम त्यो सपना पुरा हुनको लागि अथवा महान व्यक्ति हुनको लागि उनको तालिम मिश्रको जेलमा भयो। बेचिएको अवस्थाबाट भएर उनी जानु पर्यो। इजरायलीहरूको अगुवा हुनुभन्दा अगाडि मोशा मिश्र देशको राजमहलबाट निक्लेर 40 वर्षसम्म मरुभूमिमा गोठाला भएर उनी जिउनु पर्यो। एकदमै गाह्रो अवस्था र परिस्थितिबाट भएर उनी पनि जानु पर्यो। पक्कै पनि गोठालो हुने काम, जो पहिला राजदरबारमा थिए, पछि चाहिँ गोठाला भएर जिउनु पर्दाखेरि यो पक्कै पनि सजिलो अवस्था र परिस्थिति उनको जीवनमा थिएन। यस्तो हन्टर, ठक्कर, गाह्रो अवस्था र परिस्थितिको बिचमा पनि यी परमेश्वरका जनहरूले, यी परमेश्वरका दासहरूले, प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आफ्नो हिम्मत हारेनन्, आशा गुमाएनन्, अस्थिर भएनन्। उनीहरू स्थिर रहिरहे, गनगन गरेनन्, परमेश्वरसँग ठिक सम्बन्धमा रहिरहे। जस्तोसुकै होस् अवस्था र परिस्थिति, इमान्दार भएर, विश्वासयोग्य भएर, चरित्रवान भएर उनीहरू जिरहे। अन्तत तपाईँलाई थाहा छ, यदि तपाईँले परमेश्वरको वचन पढ्नुभएको छ भने दाउद इजरायल देशको शक्तिशाली राजा बने। योसेफ मिश्र देशको शक्तिशाली शासक बने। राजाभन्दा एक स्टेप तलको शक्तिशाली व्यक्ति भएर उनले मिश्र देशमा शासन गरे। मोशा इजरायलीहरूको महान अगुवा बने। 6 लाखभन्दा बढी इजरायलीहरूलाई उनले अगुवाई गर्न सके। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब कुनै व्यक्ति आर्मीमा अथवा प्रहरीमा, सेनामा भर्ती हुन्छ, उसले आफ्नो काम अथवा जागिर सुरु गर्नुभन्दा अगाडि सुरुमा ऊ तालिमबाट भएर जानुपर्छ। अनि पक्कै पनि त्यो तालिमको अवधि सजिलो हुँदैन, गाह्रो नै हुन्छ, अप्ठ्यारो हुन्छ। तर पनि यदि उनी एक सफल सिपाही अथवा सफल प्रहरी अथवा सफल आर्मी बन्ने हो भने उनले त्यो तालिम सफल तरिकाले सकाउनु नै पर्छ। उनी सफल अथवा सक्षम प्रहरी, सेना, आर्मी बन्न सकोस् भनेर नै उसको भलाइको लागि, उसलाई निर्माण गर्नको लागि, उसलाई बलियो बनाउनको लागि, पछि आउने गाह्रो परिस्थितिहरू र अप्ठ्यारो बाधाहरूसँग सजिलै जुझ्न सकोस् र जित्न सकोस् भन्नको लागि नै उसलाई त्यो तालिम प्रदान गरिएको हुन्छ, उसको लागि त्यो तालिम राखिएको हुन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यदि परमेश्वरले तपाईँलाई महान कामको लागि अथवा महान रीतिले चलाउनको लागि तपाईँलाई बोलाउनु भएको छ भने परमेश्वरले तपाईँलाई यो गाह्रो अवस्था र परिस्थितिबाट भएर जान दिनुहुन्छ। यसको मतलब उहाँले तपाईँलाई छोड्नु भएको होइन, यसको मतलब उहाँले तपाईँलाई पक्षपात गर्नु भएको होइन, यसको मतलब उहाँले तपाईँलाई वास्ता नगर्नु भएको होइन। उहाँले तपाईँलाई निर्माण गर्नको लागि, तपाईँलाई बनाउनको लागि, तपाईँलाई भविष्यमा आउने त्यो गोल्यातसँग जुझ्नको लागि तयार बनाउनको लागि परमेश्वरले तपाईँलाई अहिले जुन परिस्थिति र अवस्था भएर, गाह्रो अवस्था र परिस्थिति भएर, ठक्कर हन्चर भएर तपाईँ गइराख्नु भएको छ, म तपाईँलाई बताउन चाहन्छु, पक्कै पनि यी कुराहरूबाट परमेश्वरले तपाईँको जीवनमा महान नतिजा ल्याउनु नै हुनेछ। यी कुराहरूबाट परमेश्वरले तपाईँको जीवनमा केही न केही भलाइ कुरा, असल कुरा परमेश्वरले ल्याउनु नै हुनेछ। म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ यो गाह्रो अवस्था र परिस्थितिको बिचबाट भएर तपाईँ गइराख्नु भएको हुन्छ नि, हिम्मत हार्ने, आशा मार्ने, अब सक्यो भनेर गिभ अप गर्ने, अस्थिर हुने, गनगन गर्ने, बेइमानी हुने, अविश्वास योग्य हुने, एकदमै बेखुसी हुने होइन, म तालिममा छु भन्ने कुरा जान्नुहोस्। जसरी दाउदको त्यो अप्ठ्यारो दिनहरू उनको लागि तालिम थियो, किनकि भविष्यको महान राजा परमेश्वर उनलाई बनाउन चाहनुहुन्थ्यो। जसरी योसेफको त्यो जेलको जीवनहरू उनको लागि तालिम थियो, किनकि परमेश्वर योसेफलाई भविष्यमा महान शासक बनाउन चाहनुहुन्थ्यो। जसरी मोसाको त्यो गोठालो गर्दै गरेको दिनहरू उसको लागि तालिम थियो, किनकि उनले त्यसरी नै इजरायलको गोठाला भएर काम गर्नुपर्ने थियो। त्यसरी नै प्रिय सुन्नुहोस्, होला तपाईँले योजना गरेको जस्तो भइरहेको छैन, तपाईँले चाहेको जस्तो भइरहेको छैन, यो कुरा तपाईँले थाहा पाउनुहोस्, परमेश्वर तपाईँलाई तयार गर्दै हुनुहुन्छ। जसरी एउटा सिपाही त्यो तालिमबाट भएर जानुपर्छ, त्यसरी नै तपाईँ तालिमबाट भएर गइराख्नु भएको छ। तपाईँको वास्तविकता, तपाईँको वास्तविक चरित्र र स्वभाव तपाईँको गाह्रो अवस्था र परिस्थितिहरूमा थाहा हुन्छ। तपाईँ साँच्चै विश्वासले जिउने व्यक्ति हुनुहुन्छ भनेर, तपाईँ साँच्चै परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुनुहुन्छ भनेर पनि तपाईँको खास गाह्रो अवस्था र परिस्थितिहरूमा नै थाहा हुन्छ। तपाईँ कति बलियो हुनुहुन्छ अथवा कति स्थिर हुनुहुन्छ भन्ने कुरा पनि यो गाह्रो अवस्थामा नै थाहा हुन्छ। तपाईँलाई बलियो बनाउनको लागि, तपाईँलाई निर्माण गर्नको लागि यो गाह्रो अवस्था र परिस्थितिले तपाईँलाई सहायता पुर्याउँछ। मैले अघि नै भने, तपाईँ यदि गाह्रो अवस्था र परिस्थितिबाट भएर गइराख्नु भएको छ, तपाईँले एकदमै असल भिजन राखेर सेवकाई सुरु गर्नुभयो, तर तपाईँ गाह्रो अवस्थामा हुनुहुन्छ, नछोड्नुहोस्। तपाईँको परमेश्वरले जाँच गर्दै हुनुहुन्छ, तपाईँ कतिको विश्वासयोग्य हुनुहुन्छ भनेर, कतिको इमान्दार हुनुहुन्छ भनेर, तपाईँको वास्तविक चरित्र र स्वभाव के हो भनेर, अनि भविष्यमा आउने महान कुराहरूको लागि अथवा भविष्यमा आउने त्यो विशाल गोल्यातहरूको लागि परमेश्वर तपाईँलाई आज तयार गर्दै हुनुहुन्छ। यदि तपाईँ आलोचनाहरूसँग डराउनुहुन्छ भने तपाईँ प्रशंसाको योग्य हुनुहुन्न। यदि तपाईँ गाह्रो अवस्था र परिस्थितिहरूसँग, समस्याहरूसँग तपाईँ डराउनुहुन्छ भने साँचो सफलताको विजयीको तपाईँ योग्य हुनुहुन्न। म तपाईँलाई फेरि बताउन चाहन्छु, तपाईँलाई बलियो बनाउनको लागि अथवा निर्माण गर्नको लागि अथवा महान कुराको लागि तयार गर्नको लागि अथवा महान गोल्यातसँग लड्नको लागि तयार गर्नको खातिर पनि परमेश्वरले कहिलेकाहीँ तपाईँलाई यो गाह्रो अवस्था र परिस्थितिहरूबाट भएर तपाईँलाई जान दिनुहुन्छ। यसको मतलब परमेश्वरले तपाईँलाई वास्ता नगर्नु भएको होइन। वास्तवमा परमेश्वरले तपाईँलाई वास्ता गर्नुभएकै कारणले गर्दाखेरि यी बाटोहरूबाट भएर परमेश्वरले तपाईँलाई जान दिनुहुन्छ। तर यो कुरा तपाईँले नभुल्नुहोस्, तपाईँ जस्तो गाह्रो अवस्था र परिस्थितिमा हुनुभएको भए तापनि, जस्तो समस्याहरूसँग तपाईँ जुधिरहनु भएको भए तापनि परमेश्वरले तपाईँलाई छोड्नु चाहिँ भएको छैन, छोड्नु चाहिँ हुने छैन। परमेश्वर निरन्तर तपाईँको साथमा हुनुहुन्छ।
गोल्यात मार्नको लागि तपाईँ जङ्गलमा गएर भालु र सिंहलाई तपाईँले मारेको हुनुपर्छ। कहिल्यै भालु र सिंहलाई नमारेको र नदेखेको व्यक्तिले वास्तवमा कहिल्यै गोल्यातलाई मार्न सक्दैन। त्यसरी नै तपाईँको जीवनमा आउने त्यो विशाल गोल्यातलाई मार्नको लागि परमेश्वरले आज तपाईँलाई भालु र सिंहहरूसँग लड्न सिकाउँदै हुनुहुन्छ, लड्न पठाउँदै हुनुहुन्छ। जब तपाईँ भालु र गोल्यातलाई सजिलै मार्न सक्ने बन्नुहुन्छ अनि परमेश्वरलाई थाहा हुन्छ अब यो चाहिँ गोल्यातलाई मार्नको लागि पनि तयार छ भनेर। त्यसरी नै तपाईँको जीवनमा अहिले भइरहेको यो सानोतिनो अप्ठ्यारो परिस्थितिहरू, समस्याहरू, यो गाह्रो दिनहरू वास्तवमा दाउदले जङ्गलमा बसेर भालु र सिंहसँग लडाइँ गरेको जस्तो दिनहरू। जब तपाईँले यो दिनहरू पार गर्नुहुन्छ अनि तपाईँ गोल्यात मार्नको लागि तपाईँ तयार हुनुहुन्छ अथवा गोल्यात मार्न सक्ने व्यक्ति तपाईँ बन्न सक्नुहुन्छ। अनि सुन्नुहोस्, परमेश्वर यो चाहनुहुन्छ तपाईँले त्यो जङ्गलको जिन्दगी छोड्नुभन्दा अगाडि, गाउँको जिन्दगी छोड्नुभन्दा अगाडि तपाईँले सहरको त्यो गोल्यातलाई मार्न सक्ने हुनुहोस्, मार्न सक्ने कन्फिडेन्ट प्राप्त गर्नुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। मैले तपाईँलाई यहाँनिर सिकाउन खोजेको, बताउन खोजेको कुरा चाहिँ के हो भने, तपाईँ जुन योजनामा तपाईँ अगाडि बढ्दै हुनुहुन्थ्यो, जे कुरा सोचेर तपाईँ अगाडि बढ्दै हुनुहुन्थ्यो, सोचेको जस्तो र योजना गरेको जस्तो भएन भनेर नछोडिहाल्नुहोस्, निराश नभइहाल्नुहोस्। स्टिल तपाईँ त्यही बाटोमा हुनुहुन्छ, त्यही मार्गमा हुनुहुन्छ। यति नै हो, परमेश्वरले तपाईँलाई निर्माण गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई सिकाउँदै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई तयार पार्दै हुनुहुन्छ। कहिले पनि नसोच्नुहोस् सफलता सजिलै आउँछ भनेर, कहिले पनि नसोच्नुहोस् सपना सजिलै पुरा हुन्छ भनेर, कहिले पनि नसोच्नुहोस् विजय सजिलै हुन्छ भनेर। यदि सफलता सजिलै आउँथ्यो भने, सपना सजिलै पुरा हुन्थ्यो भने, गन्तव्य सजिलै भेट्थ्यो भने संसारको सबै मानिसहरूले भेट्थ्यो। सपना उनीहरूले पुरा गर्छ, दर्शन उनीहरूले पुरा गर्छ, गन्तव्य उनीहरूले भेट्छ, सफलता उनीहरूले प्राप्त गर्छ। जोहरूले यो गाह्रो अवस्था र परिस्थितिबाट भएर जानु परे तापनि, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि नडराइकन परमेश्वरमा भरोसा राखेर अगाडि गन्तव्यलाई हेर्दै, सपनालाई हेर्दै, दर्शनलाई हेर्दै, निडर भएर, स्थिर रहेर, आँटको साथमा, हिम्मतको साथमा अगाडि बढ्छ। म तपाईँलाई बताउन चाहन्छु, एक नम्बर, जस्तो सुकै होस् तपाईँको अवस्था र परिस्थिति, स्थिर भइरहनुहोस्, नछोड्नुहोस्, हताश नहुनुहोस्, निराश नहुनुहोस्। जसरी दाउदले छोडेनन्, दाउद स्थिर भइरहे, मोशा स्थिर भइरहे, योसेफ स्थिर भइरहे, त्यसरी नै तपाईँ पनि स्थिर भइरहनुहोस्। दुई नम्बर म तपाईँलाई बताउन चाहन्छु, गनगन नगर्नुहोस्। भनेको जस्तो भएन भनेर, चाहेको जस्तो भएन भनेर, योजना गरेको जस्तो भएन भनेर गनगन नगर्नुहोस्। जस्तो सुकै होस् परमेश्वरले भलाइ नै गर्नुहुन्छ, जस्तो सुकै होस् परमेश्वरले छोड्नु भएको छैन, जस्तो सुकै होस् परमेश्वर मेरो साथमा हुनुहुन्छ, जस्तो सुकै होस् म पछाडि हट्दिनँ, अगाडि बढ्छु भनेर हिम्मत राख्नुहोस्। गनगन नगर्नुहोस्, बरु प्रशंसा गर्नुहोस्। समस्या भयो भनेर समस्यालाई मुखबाट नबोलिरहनुहोस्, बरु परमेश्वरको प्रतिज्ञाहरूलाई बोलिराख्नुहोस्। जस्तो चाहिँ होस् अवस्था र परिस्थिति, म मेरो सपना भेट्नेछु, म मेरो दर्शन पुरा गर्नेछु, म मेरो गन्तव्य भेट्नेछु, म मेरो उज्जवल भविष्य भेट्ने नै छु भनेर परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नुहोस् अनि त्यो प्रतिज्ञालाई मुखबाट बोलिरहनुहोस्। 3 नम्बर पोइन्ट, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, इमान्दार रहिरहनुहोस्, विश्वासयोग्य भइरहनुहोस्, ध्यान केन्द्रित भएर जिउनुहोस्, अनुशासित भएर जिउनुहोस्। भनेको जस्तो भएन, सोचेको जस्तो भएन, योजना गरेको जस्तो भएन भनेर ध्यान अन्तै लगाउने, अनुशासनहीन हुने, बेइमानी हुने, अविश्वास योग्य हुने, यो प्रकारको कदमहरू नचाल्नुहोस्। परमप्रभुलाई धन्यवाद दिँदै ठिक मार्गमा, धार्मिकताको मार्गमा, प्रेमको मार्गमा चलिरहनुहोस्। अनुशासित भएर, एकदमै फोकस्ड भएर, विश्वासयोग्य भएर, अनि इमान्दार भएर, नम्र भएर। अन्तिम पोइन्ट म तपाईँलाई यो बताउन चाहन्छु, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँ नै तपाईँको सपना पुरा भएको देख्नुहोस्, तपाईँको दर्शन पुरा भएको कल्पना गर्नुहोस्। यो कुराले तपाईँलाई हिम्मत दिन्छ, यो कुराले तपाईँलाई आँट दिन्छ, यो कुराले तपाईँलाई आशा दिन्छ। ए, अब मेरो भविष्य त अन्धकार छ, मेरो भविष्य त कालो छ। होइन, जसरी परमेश्वरले अब्राहमलाई भन्नुभयो, आकाशको ताराहरूलाई गन्न सक्छस् भने गनिहेर, तेरो सन्तानहरू यस्तै हुनेछन्। जब जब अब्राहमले आकाशको तारा हेर्थ्यो, उनलाई उनको दर्शन याद हुन्थ्यो, उनलाई उनको भविष्य याद हुन्थ्यो। त्यस्तै तपाईँलाई तपाईँको भविष्य रिमाइन्ड गराउने केही कुरा तपाईँले आफ्नो नोट कपीमा लेखिराख्नुहोस् अथवा चित्र बनाइराख्नुहोस्। तपाईँले सधैँ देख्ने तपाईँको कोठाको भित्तामा, घरको कुनै भित्ताहरूमा टालिराख्नुहोस्, ताकि जुन कुरालाई हेरेर, जुन लेखलाई हेरेर, जुन चित्रलाई हेरेर तपाईँलाई आफ्नो भविष्य सम्झना होस्, तपाईँलाई आफ्नो दर्शन सम्झना होस्, तपाईँलाई आफ्नो सपना सम्झना होस्। मैले भन्न खोजेको, हरेक दिन तपाईँको दर्शन सम्झेर जिउनुहोस्, हरेक दिन तपाईँको सपना सम्झेर जिउनुहोस्। भनेको जस्तो भएन, चाहेको जस्तो भएन, योजना गरेको जस्तो भएन भनेर निराश हुने, हताश हुने, गिभ अप गर्ने, दर्शन छोडिदिने यो काम नगर्नुहोस्। परमेश्वरको यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।